हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ स्पेसल के रहेछ भन्दाखेरि आज चाहिँ ढिँडो खानेको उमा छ होइन। आज चाहिँ मम्मीले के अरे गाउँबाट पिठो पठाउनु भएको छ, त्यही भएर आज चाहिँ ढिँडो बनाएर खाइदिउँ भनेर भिडियो। आज चाहिँ ढिँडोको च्यालेन्ज पनि हुन्छ आज, त्यही भएर त्यस्तो भिडियो छ आज। अब ढिँडो चाहिँ यसरी बनाउनु पर्छ होइन। फ्राई अब ढिँडो बनाउने केही छैन, फ्राई प्यानमा बनाउनु होला, टक्क लगाएर चाहिँ टक्क लगाएर। यो चाहिँ मैले बनाएको दाबिलो है, अब अर्गानिक दाबिलो पनि काठको मैले भर बनाएको है दाबिलो। अब चाहिँ ढिँडो रेडी गर्नु पर्यो। के भयो, ग्यास गयो कि मऱ्यो क्या? गाउँमा हुँदा त पुरै पुरै होइन, त्यो काठको त्यो अडेस लगाएर गर्थेँ है। अनि मैदाको पिठो छ। Oh my God, उम्रिन्छ क्या हो। मलाई यो
त यतापट्टि आइदिन सन्चो।
समात्न यो समात्ने समात झन् यहाँ के अरे ढिँडो बनाएर खुवाइदिनुपर्छ यार, आउनु छ यार।
यतापट्टि
दाजुभाइले ढेँडो बनाइरह।
अहिले बोलेसम्म सिधा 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 अलिक सिधा गरेर नबोलेर। 24 आवर गुन्द्रुक ढिँडोको पावर हुन्छ नि। तर यसमा के कोदो भएको सही हुन्छ कि यार भाइ? दाबी ठुलो भयो कि फ्राई प्यान ठुलो भयो थाहै भएन यार।
पिठो बढी भयो।
ल मैले सकिनँ, अब देवेन्द्र भाइ र मेरो भाइले ढिँडो बनाउँदैछ यहाँ होइन। ढिँडो है खतराबाट के खतराबाट खतराबाट ल ढिँडो
चिनी पनि हालिदियो नि एक माना यार, खतरा भइहाल्छ नि।
अलि बबाल बनाऊ, अलि यो खाएर पावर आउँछ भाइ, मेरो पनि पावर घटेछ अलि। बास बास यति भएपछि अब बनेन नि ढिँडो।
ढेँडो पाक्यो।
यो त तरिका अलि बोलेर समय।
अहिले सक्यो आउँदाखेरि।
ए मान्छे फ्राई।
यहाँ चाहिँ अब चिकन ग्रेभी बन्दैछ ढिँडोको लागि चाहिँ, खानको लागि चाहिँ होइन। तरकारी चाहिँ एकदमै स्पेसल बनाएको छ देवेन्द्र भाइले। अनि चट्ट लगाएर ढिँडो करिब करिब हाम्रो ढिँडो पनि अब रेडी हुन थाल्यो। कति मिनट लाग्यो भाइ हाम्रो ढिँडो बनाउन यार? 10 मिनट लाग्यो क्या है।
लागेन 5 मिनट।
ऊ यता हेर्नु भाइ, यता हेर्न, यता झन् ऊ थुनी लिएर ढिँडो लिएर एकदमै स्पेसल है, स्पेसल खाँदा पनि अहिले बबाल आउँछ कि भाइ।
ए
के माग्री उड्क्यो भाइ। एकदमै स्पेसल भाइ, स्पेसल ढिँडो स्पेसल बन्नु पर्यो खै भाइ। 6 बजी रे, यसको माग्री कहाँ छ? मलाई यसको माग्री लास्टै मनपर्छ भाइ।
ढेँडो कटेको बल्ल बढेछ यार, पक्ला पक्लै निक्लेछ त।
रेडी ल आज राम देवेन्द्र भाइ र मैले पनि लास्टै गाह्रो भएर ढिँडो खानु पर्यो।
ए भयो त बढी क्या।
ढिँडो ढिँडो
कसले हाल्यो यत्रो?
कतिजना भयो हामी? भाइ यो ढिँडो मसु।
रेडी भयो, रेडी। अब खाउ थिएन, खाउ टन्ने के भयो यस्तो के हो यार भाइ यस्तो यार, के हो राजा यस्तो यार, राजा राजा
यो ढिँडो या या या
के रे यार,
के हो राजा यार यस्तो यार,
यो मन्दिर बनिरहेको छ सगरमाथा राजा,
तँ चाहिँ के ठाडो खाने हो के?
यस्तै हो होइन।
राजा पनि हेर सगरमाथा, सगरमाथा।
यो त औरै भयो यार। के हो यो सगरमाथा जस्तो बल पनि भात धेरै हालिदिएको यार।
कोही सगरमाथा त बनाउने, कोही यत्रो चेयर हुँदा पनि बसेर नखाने है। अनेक छ यहाँ मान्छेहरू है। नमजे होला यो।
एकदम धेरै रमाइलो भएको छ है। आज चाहिँ ढिँडो खानु पऱ्यो आज। ढिँडो पनि औरै धेरै छ राजा यार। आहा, कति मिठो बनायो हुन्।
के छ राजा, ढिँडो पुगेन फर्क्यौ।
लाग्छ मेरो भिडियो सबैले साथ सपोर्ट गरिदिनु होला अनि कमेन्ट अनि सब्सक्राइब सेयर गरिदिनु होला। बाई।